आहा, कति राम्रो विश्वकर्मा मन्दिर छ। अब म आएको पनि त साथीलाई जानकारी दिनु पऱ्यो नि त, एकचोटि कल गर्नु पऱ्यो। हेलो, अँ साथी, म काठमाडौँ आइपुगिसकेँ, यहाँ विश्वकर्मा मन्दिर छ, म दर्शन गरेर म तिमीलाई भेट्न आउँछु है। तिमीले चाहिँ मेरो जागिरको व्यवस्था गरिदिनुपर्छ है। ल ल ल ल, दर्शन गर्नु पऱ्यो ब्याग यहाँ राखेर।
दाइ, तपाईँ मन्दिर दर्शन गरेर आउनु, ब्याग चाहिँ म हेरिदिन्छु नि त।
कहाँ हुन्छ भाइ, यहाँ त मेरो लाखौँको सम्पत्ति पो छ, यसरी हुँदैन नि, म आफै बोक्छु।
साला, मैले उडाउनु पर्ने ब्याग त यसले पो उडाइदिएछ।
ए मेरो ब्याग कहाँ लिएर गएको? त्यहाँ मेरो लाखौँको सम्पत्ति छ यार, कहाँ लिएर गएको? ए ए
तेरिका।
तपाईँलाई केही त भएन?
ब्याग त्यहीँ छ, त्यहीँ छ ब्याग त्यहीँ माथि छ, ब्याग त्यहीँ छ, त्यहीँ ब्याग छ तिम्रो।
अनि त्यो मेरो चाहिँ ब्याग चोर्नुपर्ने कारण के थियो र?
त्यसमा लाखौँको सम्पत्ति छ भनेर सुनेर मैले चोरेको हो क्या त्यो।
लाखौँको सम्पत्ति? त्यहाँ त मेरो कागजपत्र मात्रै छ।
हत्तेरिका।
के भयो? ओहो, घाउ पो लागेको छ त, के गरे यस्तो यो? घाउ पो लागेको छ, थेट, यस्तो काम पनि गर्ने हो?
यस्तो घाउ त पुलिस चौकी लगेपछि कति हुन्छ कति।
थेट तेरिका।
छोडिदेऊ साथी, यो काम नगर।
ब्यागमा के छ हेर्ने हो त साथी, म देखाउँछु तपाईँलाई। ले हेर्नुहोस्, म पोखराबाट चाहिँ एमए पढेर म जागिरको लागि म काठमाडौँमा आएको। ले हेर्नुहोस् के छ यहाँ मेरो, देख्नुभयो?
यस्तो कचडा किताब पो बोकेर हिँडेको, हत्तेरिका।
कहाँको कचडा, यहाँ मेरो लाखौँको सम्पत्ति छ, मेरो सबै यो सर्टिफिकेट डकुमेन्टहरू हो। कुरो बुझ्नुभयो?
साथी, अनि काठमाडौँमा के कामको लागि आएको त तिमी?
म त पोखराबाट एमए पढेर आएको। अब काठमाडौँमा एउटा साथीले चाहिँ जागिर मिलाइदिन्छु भनेर भन्थ्यो, त्यही भएर उसको भरोसामा आएको। अस्ति नै त कन्ट्याक्ट हुन्थ्यो, अहिले त खै साथी कन्ट्याक्ट बिनमा छ, के हो के हो।
काठमाडौँको मान्छेलाई बुझ्न गाह्रो छ साथी। तिमी जो साथी भनेर आएको छौ नि, त्यो पनि फटा हुन सक्छ, बुझ्यौ? काठमाडौँमा नि जोसँग पैसा पावर छ नि, त्यो मान्छे मात्रै टिकेर बस्न सक्छ कि। तिमी जस्तो एमबीए पढेर आएको मान्छे नि यो काठमाडौँमा टिक्नलाई धेरै गाह्रो छ, बुझ्यौ? अनि तिमी कहाँ बस्छौ त? बस्ने ठाउँ छ तिम्रो?
हुन त हो तपाईँले भनेको कुरो पनि, तर म पनि त्यो साथीको आडमा आएको हो। अब म पनि कहाँ बस्ने कहाँ के खाने खासै मेरो पनि ठेगान छैन। म खालि त्यो साथीले चाहिँ जागिरको दिन्छु भनेको त्यही भरमा मात्र आएको हो।
साथी, म कहाँ गएर बस्छौ त? मसँग बस।
खै तिमी कहाँ म कहाँ, त्यो त कुनै पनि मिल्दै मिल्दैन नि।
मसँग बस्छौ भने ठुलो घर त छैन, सानो झोपडी छ। साथी सोचेर बस्छौ भने किन मसित बस।
खै अब के गरौँ के गरौँ, मलाई पनि अवस्था त्यस्तै नै छ। हेरौँ अब तिमी जस्तो मान्छेसँग म कसरी चाहिँ फेरि हिँड्नु। तिम्रो बाटो अलग, मेरो बाटो अलग।
साथी, त्यसो भन्यो भने तिमीलाई काठमाडौँमा बस्न धेरै गाह्रो पर्छ। ल जाउँ, मेरो घरमा जाउँ। हिँड साथी।
जान त जाने हो, तर मैले भनेको कुरो तिमीले मान्नुपर्छ फेरि, कुरो बुझ्नुभयो?
ल साथी, मेरो बस्ने ठाउँ यही हो,
ए
सुत्ने बेड चाहिँ यो हो। अब खानाको व्यवस्था चाहिँ हाम्रो मेरो बाहिरै हुन्छ है, म एक्लै छु, रुममा बनाएर खाने व्यवस्था चाहिँ छैन। ल बस साथी। ल साथी, अब तिमी त आइहाल्यौ काठमाडौँ जागिर खोज्नलाई होइन? के छ त अब जागिर सागिर कता कसरी मिलाउनु विचार गरेको छ? ल भन।
अब हेरौँ के हुन्छ। एउटा साथीले त म मिलाइदिन्छु भन्दै थियो, अब त्यो साथी गुमगाम भइहाल्यो। अब भाग्यले कहाँ डोराउँछ के हुन्छ।
छोडिदियो साथी, त्यो साथी छोडिदियो त्यस्ता कुराहरू। भोक पनि लाग्यो होला, केही खाजा साजा खान्छौ कि खाँदैनौ?
भोक त एकदम लागेको छ, खानेकुरा छ र?
पैसा छ होला नि? छैन पैसा? पैसा देऊ न, म किनेर ल्याइहाल्छु नि।
पैसा त होला, ठिकै छ नि। पैसा पनि यति छ कति। ल मसँग 500 छ, के लिएर आउनु नि त है।
ल म केही लिएर आउँछु खानेकुरा।
ल हुन्छ हुन्छ, लिएर आउनुहोस्।
ल साथी, यस्तै खाद्रो खुद्रो पाइयो, ल यही मिलेर खाउँ।
ए ल भइहाल्छ नि। अनि त्यो चाहिँ के हो नि?
साथी, यो सोमरस हो के, सोमरस बुझ्यौ?
सोमरस?
खाएर हेर्छौ?
सोमरस भनेको के हो यो?
यो हाम्रो काठमाडौँको प्योर लोकल रोक्सी भन्छन् यसलाई।
ए
खाएर हेर्छौ?
मलाई यस्तो चल्दैन।
साथी, तिमीलाई थाहा छैन, जे छ यसैमा छ, बुझ्यौ? म जे गर्छु नि यसैको सुरमा गर्छु कि, तिमीलाई यस बिचमा केही थाहा छैन।
अनि यो खाजा पनि मेरै पैसाले किनेर ल्याएको हो नि।
हो साथी, अहिलेसम्म म तिम्रै पैसाले किन्छु, तिमीसँग जबसम्म तिमीसँग पैसा छ नि म तिम्रै पैसाले किन्छु, बुझ्यौ?
ल ठिक छ नि त, अब जे जस्तो छ मिलेर खाउँ। बिस्कुट पनि रहेछ।
यो बिस्कुट साथीलाई, यो सितन मेरो सितन हो यो।
खोइ साथी, मलाई यहाँ बस्ने वातावरण मिल्दैन जस्तो लाग्छ। अब तिमीलाई त यो पनि रहेछ यो पनि रहेछ, बरु रात परे पनि म होटल लजतिर गएर बस्छु। मलाई चाहिँ यहाँ बस्न मन लागेन, म जान्छु।
बस न साथी, बस बस, के भयो त्यस्तो? बस, के फरक पर्छ
मलाई यहाँको वातावरण मन परेन।
भन न त, के चाहन्छौ तिमी मबाट?
म के चाहन्छु भनेदेखि यदि तिमीले मलाई चाहिँ यो तिम्रो कोठामा राख्ने हो भनेदेखि यो चुरोट, रक्सी, गुन्डागर्दी, लुट यो सब छोड्नुपर्छ। यो छोड्नुलाई सक्छौ?
के भनेको साथी तिमीले त्यस्तो? यो त मेरो पेसा हो, बुझ्यौ? काठमाडौँमा नि बसेर खानालाई गाह्रो छ।
त्यसो भएदेखि म जान्छु, किनभनेदेखि यहाँ बस्ने मेरो वातावरण मिलेन। म जान्छु, म बरु होटल लजमा कतै गएर बसौँला, म यहाँ बस्दिनँ।
के चाहन्छौ त मबाट? ल भन,
म के चाहन्छु भनेदेखि तिमीले यो काम गर्नु भएन। जुन अहिले तिमीले युज गरिरहेछ, खाइरहेको छ, जुन लफडा गरेर हिँड्छौ, योबाट चाहिँ यदि तिमीले छोड्ने भनेदेखि म तिमीसँग मिलेर बस्न सकौँला, त्यही पनि म सोचौँला, नत्र भनेदेखि म जान्छु।
म के गरौँ त भन न, म के गरौँ?
एउटा बाचा गर्नु पर्यो।
कस्तो बाचा गरौँ? ल भन।
अब आइन्दा मैले चाहिँ यो काम गर्दिनँ भनेर मसँग बाचा दिन सक्छौ?
ठिक छ, साथीको लागि म यो काम सब छोड्न तयार छु।
ल ठिक छ,
आजबाट चुरोट, रक्सी, गुन्डागर्दी, लुट्ने पिट्ने काम म अब गर्दिनँ, बुझ्यौ?
ल ठिक छ। यदि यो साँच्चीकै हो भनेदेखि म तिमीसँग बस्न सक्छु।
म छोड्छु साथी।
ल वादा। ल साथी, अब म यो सब तिमीले छोड्ने भइसकेपछि म तिमीसँग बस्छु, तर मलाई चाहिँ फ्रेस हुनु मन लाग्यो। वासरुम कहाँ छ होला?
यतापट्टि छ।
ल ठिक छ, म जान्छु, तर यो चिज छोड्नु होला।
साथीले वचन दिएछ, म खान छोडिदिन्छु त्यही पनि। कसको फोन आयो? हेलो, हजुर, अमृत बोस बोल्नु भयो? ए ल ल, हस् हस्, ल म निक्लिन्छु। हस्, म तुरुन्तै आइहालेँ।
मलाई छोडेर कहाँ गएछ यो मान्छे? फोन गर्नु पर्यो एकचोटि। कहाँ गएछ त यो मान्छे? फोन गर्नु पर्यो। फोन पनि लाग्दैन भयो, के भयो यो? यहाँ जान्छु पनि छैन, उहाँ जान्छु पनि छैन, कहाँ गएछ त? कसको फोन आएछ? हेलो।
हेलो हेलो, सुन्नुभयो?
हजुर हजुर। हजुर,
म आइएनजिओबाट बोलेको। तपाईँले जुन त्यो अप्लाई गर्नुभएको थियो नि जागिर, हो त्यो जागिर तपाईँलाई मैले मिलाइदिएको छु।
ए हजुर हजुर, ए
तपाईँ तुरुन्त हाम्रो अफिस आइहाल्नु त।
ए ल ल, हस् हस् हस्,
तपाईँको त्यो डकुमेन्ट्सको साथै तपाईँ डकुमेन्ट पनि लिएर आउनु है त।
ए ल हस् हस् हस्, ल म तुरुन्त आइहालेँ। ल यस, कता पो छ डकुमेन्टहरू फेरि? ए अच्छा, गइहाल्नु पर्यो। अब चाहिँ के हुन्छ?
बोस बोस,
के भयो, किन आत्तिएर?
तपाईँ त यहाँ चुरोट तानेर बसिरहनु भएको छ, हाम्रो यहाँ लाखौँको माल फुत्किसक्यो।
को आयो यो हाम्रो ठाउँमा त्यो नयाँ मान्छे?
खोइ नयाँ मान्छे दुईजना केटाहरू थिए, एकजना मैले टार्गेट बनाएको, एकजनाले उडाए, पछि उनीहरू साथी बनेर गए।
ए को आएछ त हाम्रो टोलमा एउटा नयाँ मान्छे त्यस्तो चोरी चकारी गर्ने? ए पक्का, मलाई जहाँसम्म लाग्छ यो काम यो काठमाडौँ भ्यालीमा आशिष बाहेक अरू कसैले गर्नै सक्दैन। ठिक छ, म आशिषलाई एकचोटि फोन गर्छु। कहाँ रहेछ त्यो मान्छे? अनि भाइ, माल त दरै थियो क्या?
माल त खोइ अब उनीहरूको कुरा अनुसार त दरै हुनुपर्ने थियो।
ठिक छ, हेरौँ कति चाहिँ दह्रो रहेछ त। कहाँ चाहिँ हात पारेछ त त्यो आशिषले? हेलो, यो फोन पनि भने बेलामा लाग्दैन नि फेरि। लाग्यो लाग्यो। हेलो, आशिष, म अमृत दाई बोलेको। के हो, माल त दह्रो हात पाऱ्यो भन्ने सुनेको छु नि। म अरू कुरो थाहा छैन, तिमी खुरुक्क नि एकचोटि माथि आऊ त, अर्जेन्ट काम छ तिमी भेट्ने।
टाइम लाग्छ अरे? टाइमको कुरा होइन, मेरोमा झन् टाइम छैन। ल तिमी तुरुन्त आऊ। हो, माथि त्यही डाँडामा जहाँ मेरो पुरानो अड्डा छ नि, पहिला पहिला मेरो काम तिमीले गरेका थियौ नि। हो, पहिला पहिला मैले तिमीलाई सुपारी दिन्थेँ नि, हो त्यही डाँडामा। ल तिमी तुरुन्त आइहाल त।
बोस, मलाई बोलाउनु भएको थियो नि त?
अँ, बोलाएको थिएँ।
भन्नुहोस्, कति कामले बोलाउनु भयो मलाई?
हाम्रो एउटा नयाँ प्रोजेक्ट आएको छ, त्यो काम तिमी बाहेक अरू कसैले गर्न सक्दैन, त्यही भएर मैले तिमीलाई फोन गरेको थिएँ। त्यो एउटा ठुलै काम छ, त्यो कामको लागि चाहिँ तिमीले चाहिँ एउटा बच्चा उठाउनु पर्ने छ।
मैले यस्तो काम छोडिसकेँ बोस, मबाट यो काम अब हुँदैन।
के भन्छ यो मान्छेले? अन्त यो काम तिमीले बाहेक अरू कसैले गर्नै सक्दैन, त्यही भएर मैले तिमीलाई एकदम वफादार एउटा मेरो दाहिने हात सोचेको थिएँ। तिमीले बाहेक यो काम अरू कसैले गर्न सक्दैन। त्यसको लागि हाम्रो ठुलो एमाउन्ट आउँदैछ, 50 लाख रुपियाँ।
मलाई एमाउन्टको मतलब छैन, मैले मेरो साथीलाई वचन दिइसकेको छु, कसैलाई पनि हात हाल्दिनँ भनेर। बुझ्नुभयो बोस? मबाट यो काम अब कहिले पनि हुँदैन।
यो आशिष अब पक्कै पनि हाम्रो ठाउँबाट, हाम्रो इलाकाबाट यो मान्छेलाई गायबै गर्न पर्ला जस्तो। केटा हो,
हिरो त तँलाई यो सुहाउँदैन सुहाउँदैन, क्या चस्मा पनि पाएन के हो?
केटा हो, के हेरेर आएको? हान हान। ल केटा हो, छोडिदियो आजलाई, यो उसलाई यति भए पुग्छ, बेहोस भइसक्यो, छोडिदिउँ। छोडिदे।
आशिष, ओ आशिष, हेर त, आज मैले पुरा जागिर पाएँ होइन, मैले स्यालेरीको एडभान्स पनि ल्याएँ। अब त हामीलाई खानेकुराको लागि पनि केही पनि टेन्सन छैन, बुझिस्? हँ, तेरो हालत कसले बनायो यस्तो? तँ फेरि झगडा गर्ने हिँडिस् है। कुकुरको पुच्छर 12 वर्षमा ढुङ्ग्रा हाले पनि बाङ्गे बाङ्गे भने त्यही रहेछ, तँ त खत्तमै रहेछस्। मैले त तँसँग सङ्गत गर्नै नहुने, मैले एकदम गल्ती गरेँ। अब त म तँसँग बस्दा नि बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, म लागेँ।
राजेन्द्र, कहाँ गएछ साथी? हस्पिटल नि कसले लगिदियो? खाना पनि कसले ल्याइदिएछ?
ए, के गरे बहिनी?
दाउरा मिलाइरहेको दाइ।
ए।
अनि कता हिँड्नु भयो त झोला सोला बोकेर?
ए, म त जान लागेको अब।
ए, अनि किन?
ए, मलाई यो त्यो सारा आशिष देख्दाखेरि मलाई साह्रै रिस उठेर आयो।
किन दाइ, के भयो?
ए, मैले झन् त्यसलाई कति सुधारी कति सुधारी, अब अहिले झगडा गरेर हेर ब्यान्डेज स्यान्डेज बाँधेर बसिरहेछ।
अनि के कारणले झगडा गर्नुभयो?
अब खोइ त्यो त मलाई थाहा छैन, म त म योसँग चाहिँ यो
खोइ त्यस्तो मान्छे त होइन त्यो दाइ, के अरे पहिल्यैदेखि के त्यस्तो झगडा गर्ने आउने त्यस्तो त्यो ऊ नै हुनुभएको थिएन त।
म योसँग म सङ्गत गर्न सक्दिनँ, म त जान लाग्यो।
अरूसँग झगडा न अनि झगडा सगडा गर्नुहुन्थेन, त्यस्तो नराम्रो मान्छेको सङ्गत पनि गर्नुहुन्थेन, कहिल्यै पिटा खाएर आउनु भएको थिएन, अनि त्यस्तो हालत गरेर आउनुभएछ।
अब कसरी यस्तो भयो त अनि? अब थाहै छैन, आउँदाखेरि कुरा यस्तो छ
तपाईँको लागि हेर्नु त त्यस्तो गरेर झगडा गरेर त्यस्तो कुटाइ खाएर आउनुभएछ, नत्र त्यो दाइले त्यस्तो गरेर के अरे ऊ झगडा सगडा गर्ने यताउता गर्ने त्यस्तो केही थिएन।
मेरो लागि रे,
अनि त्यस्तो गर्नु नै हुन्थेन। अनि तपाईँ नै अब अनि तपाईँको लागि हेर्नु त त्यति झगडा गरेर त्यस्तो घाइते अवस्था त्यस्तो भएर आउनुभएछ, त्यस्तो जातिलाई छोडेर अनि तपाईँ जाने अहिले?
पक्का हो नि यो कुरो? अब त्यो कुरो त मलाई के थाहा र? ल ठिक छ, म गएर म सम्झाउला, म भेट्छु म उसलाई।
दाइ तपाईँ एकचोटि फेरि यहाँ आउनु त।
किन र, के कुरा थियो र?
अनि दाइलाई त के अरे त्यो पहिला पहिला झगडा सगडा पर्दाखेरि ऊ हुँदाखेरि बरु अरूलाई कुटेर आउनुहुन्थ्यो, अरूलाई उ गरेर आउनुहुन्थ्यो। हेर्नु त आज तपाईँको लागि आफै पिटा खाएर त्यस्तो अवस्थामा आउनु भयो, हेर्नु त।
हो है?
अनि त्यस्तो अवस्थामा आउनु भयो, दाइलाई एकचोटि भेट्नु पर्दैन गएर तपाईँको लागि भनेर त्यति पिटाइ खाएर त्यस्तो घाउ चोट त्यस्तो हेर्नु त उठ्न नसक्ने त्यस्तो भएर आउनु भयो, उ गर्नु भयो। एकचोटि दाइलाई भेट्न जानु, दाइसँग सल्लाह के गर्नुपर्छ गरेर आउनु त। त्यस्तो अवस्थामा तपाईँ छोडेर जान मिल्छ दाइलाई?
ओहो
त्यस्तो अवस्थामा छोडेर जान मिल्दैन, जानु भेट्नलाई एकचोटि।
आशिष, आशिष, तिमीलाई यार मैले कहाँ कहाँ खोजिनँ, कोठामा खोजेँ, यताउति सब खोजेँ, यहाँ पो कोसीमा आएर बसिरहेको छ। राम्रोसँग बस, आखिरी गल्ती मेरो रहेछ, मलाई पछि थाहा भयो। आशिष मलाई माफ गरिदियो ल, मलाई एकदम माफ गरिदियो, मेरो एकदम गल्ती रहेछ। तिमी नचल, तिमीलाई एकदम गाह्रो भइरहेछ, मेरो लागि तिमीले यस्तो गर्यो यार, मलाई एकदम दुःख लाग्यो, एकदम दुःख लाग्यो। मैले सोचेको थिइनँ तिमीले यत्रो मेरो लागि गर्छौ भनेर। आखिर म भन्दा नि तिमी सहीमा उत्र्यौ यार तिमी। के भन्ने यार, मलाई उता अफिसमा जागिर पनि मिलाएको थियो। यहाँ हेर त यी, मैले पैसा पनि ल्याएको छु, यी हेर त यी ल हेर यी। अब हामीलाई खानुको लागि हामीले केही पनि चिन्ता लिनु पर्दैन, बस्नुलाई त तिम्रो कोठा छँदैछ है आशिष। लौ मेरो यो पहिलो कमाइ हो आशिष, तिमीले मेरो लागि यत्रो कोठा खाइछौ आशिष, मलाई माफ गरिदियो आशिष यार,
त्यस्तो होइन राजेन्द्र,
मलाई माफ गरिदियो यार, मबाट गल्ती भयो यार, मलाई माफ गरिदियो यार। अब दुःखको दिनहरू गए साथी, गाँस छोड्नु साथ नछोड्नु भन्छ। अब त मैले काम पनि पाएँ, तिमीले चिन्ता नगर। अब त अफिसमा तिमीलाई म जागिर मिलाइदिउँला, तिम्रो यो घाउहरू सबै बिसो भइसकेपछि तिमीलाई म मेरो अफिसमा म जागिर मिलाइदिन्छु। अब हामीलाई कुनै पनि टेन्सन लिनु पर्दैन। मबाट ठुलो गल्ती भयो आशिष, मैले तिमीलाई बुझ्न सकिनँ, सरी ल आशिष।
होइन राजेन्द्र, म साथीसँग साथीले कहिले पनि सरी माग्दैनन्, बुझ्यौ?
ल उठ, अब कोठामा जाउँ, उठ उठ, बिस्तारै बिस्तारै उठ, बिस्तारै बिस्तारै।
कसले लाने हो तिम्रो हातको तिन तरकारी, कसले खाने हो?
गाई नभएको सिधै तपाईँ पनि आउनु न।
हेलो हाई, ल अब आजदेखि हाम्रो वसन्त ऋतु पार्ट चौथो कि पाँचौँ, यो
चौथो।
चौथो वसन्त ऋतु पार्टको अब यही थियो आजको हाम्रो ड्रामा। अब अभिनय सबैजना आज हाम्रो साथमा एउटा नयाँ कलाकार मेरो आफ्नै भान्जा भनौँ विकास पनि आएको छन्। आजदेखि उसले नि क्यारेक्टरमा चाहिँ भनौँ न एउटा उसले रोल हामीले राम्रो नराम्रो के कस्तो हुन्छ दिएको थियौँ। अब तपाईँहरूले जहाँसम्म लाग्छ यो सिरियल तपाईँहरूले अवश्य मन पराउनु हुनेछ भन्ने आशा निकै नै राखेका छौँ। हामीले एकदम निकै ठुलो मेहनत गरेका छौँ आज हामीले चाहिँ। अनि अब आशिष भाइले चाहिँ भनौँ न यस्तो क्यारेक्टरमा डुबेको छ कि अब त्यो तपाईँहरूले त अब अभिनय हेरेर नै तपाईँहरूले थाहा पाइसक्नुभयो। भन्दा भन्दै साथसाथमा राजेन्द्रजीले नै आजको भूमिका चाहिँ निकै नै राम्रो गर्नुभएको भन्ने चाहिँ मैले चाहिँ आशा राखेको छु। अब हाम्रो कविन भान्जाले भयो, अब हाम्रो अर्को ठुलो बुहारीले भयो, अब यो सबैजनाले चाहिँ निकै नै मेहनत गरेका छ भन्ने चाहिँ आज लागेको छ। भन्नुपर्दा चाहिँ तपाईँहरूले यो भिडियोमा फुल इन्जोय गर्नुभयो होला भन्ने आशा राख्दै आजको यो भिडियोबाट अब म चाहिँ छुट्न चाहेँ। अब हाम्रो आशिष भाइले के भन्छन्?
नमस्ते, आज मैले जस्तो अभिनय गरे पनि यो मैले छुट्याइन, तपाईँहरूले छुट्याउनु के कस्तो छ कमेन्ट गरिदिनु होला है त। त्यसको लागि धन्यवाद।
सबभन्दा पहिला त म अमृतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यो फिल्ममा ल्याउनु नै उहाँको ठुलो हातको कुरो छ। त्यसपछि मात्र म दर्शकको सामनुमा आइपुगेको हो होइन। र म एउटा कुरो के भन्छु भनेदेखि म पहिला पनि मैले भन्दै आएको छु, यो हाम्रो जुन सिरियल छ नि अन्य सिरियलभन्दा यो छुट्टै सिरियल हो। यो हाम्रो चाहिँ कस्तो भनेदेखि एउटा रियली हामीले जसरी चाहिँ बस्छौँ, उठ्छौँ, खान्छौँ, जस्तो हामीले घरमा चाहिँ गर्छौँ सेम हामी त्यो गर्छौँ। कतिले चाहिँ तपाईँहरूको यो भएन त्यो भएन भनेको छ, हामीले चाहिँ रियलीमा मात्र हामीले चाहिँ त्यो गरेको हो होइन। बोल्दाखेरि हामी यहाँ यताउति के मिस्टेक भन्ने सोच्छ त्यो होइन, हामीले चाहिँ जस्तो छ त्यस्तैमा चाहिँ हामीले त्यो बगाइदिएको होइन। हाम्रो चाहिँ त्यो हो। त्यसमा चाहिँ तपाईँले चाहिँ अलिकति यो भएन भन्ने त्यो होइन कि हामीले चाहिँ छुट्टै तरिकाले गरेको हो, रेलीमा जानु खोजेको हामीले होइन। अब यसलाई चाहिँ तपाईँहरूले माया पनि दिनुभएको छ यो सिरियललाई। अब तपाईँहरूले अझै पनि माया दिनुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, म यही आशा चाहन्छु।
अनि एकैछिन साथसाथमा फेरि हाम्रो यो भान्जा विकास भान्जा छन्, भनिदियो आज पहिलो सर्ट सुटी।
नमस्ते नमस्ते, म विकास हो, मेरो मामा हुनुहुन्छ। उहाँले मलाई आज फर्स्ट चान्स दिनुभएकोमा धेरै धेरै खुसी लागेको छ र मेरो अभिनय के कस्तो छ, तर छोटो भए पनि हजुरहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद, नमस्ते।
ल यति भन्दै यो भिडियोबाट हामी सबैजना अहिलेको लागि छुट्टिन चाहन्छौँ। फेरि अर्को नेक्स्ट भिडियो फेरि तपाईँहरूको सामु छिटोभन्दा छिटो, अब चाहिँ हाम्रो शनिबारै सुट भइ नै हाल्छ, अर्को आउँदो शनिबार, किनभने हिजोको शनिबार हामीले सुट गर्न पाएनौँ मौसमको कारणले गरेर अलिकति बिग्रेर। उहाँले फेसबुकमा कमसेकम भनौँ न के दुई तिनवटा टेक्स्ट त लेखेर पठाइसक्नु भएको थियो। त्यसैले आज हामीले आज आइतबार सुटिङ गर्न बाध्य भयौँ, नत्र त हाम्रो यो प्रत्येक शनिबारै 7 बजेसम्म चाहिँ हाम्रो भिडियो अपलोड गर्ने हाम्रो अहम नै गरेका थियौँ। र त्यस्तो भन्दै ल अब
बिदा लिउँ,
त्यतिन्जेलसम्मको लागि छुटौँ है त। ल
अर्को
अर्को हप्ता
त बाई बाई।
हप्तासम्मको लागि बाई बाई।
अर्को शनिबार भेटौँला।
ओके।